नमस्कार, म दिपेन्द्र अश्रुमाली आज पनि तपाईहरुको सामु साथी.com युट्युब च्यानल मार्फत अत्यन्तै प्रेरणादायी भिडियो लिएर आएको छु। हजुरहरूले अरू भिडियोहरूलाई जस्तै यो भिडियोलाई पनि मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियोको विषयवस्तुतिर लाग्न चाहन्छु। हामी नेपालीहरू अलिकति ठुलो पोस्टमा पुग्यो भने सिधै मालिक भएर अरूलाई अर्डर गरेर बसी बसी खाने चलन छ। तर यहाँ एकजना यस्तो वडाध्यक्ष हुनुहुन्छ जुन उहाँको परिश्रम र उहाँको कामबाट धेरै नेताहरूले सिक्नुपर्ने हुन्छ र जनताहरूले उहाँको कामबाट केही सिकेर नेपालमै बसेर पैसा कमाउन सक्नुहुनेछ। गरेमा सम्भावनाहरू धेरै छ भन्ने उदाहरण बन्नुभएका नबलपरासी जिल्लाको गैंडाकोट वडा नम्बर 4 का वडाध्यक्षको यो प्रेरणादायी भिडियोको कुराहरू बुझ्न र केही सिक्नको लागि यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। नबलपरासी जिल्ला गैंडाकोट वडा नम्बर 4 का वडाध्यक्ष कृष्णप्रसाद नेउपाने अध्यक्ष मात्रै होइन, सारा गैंडाकोटवासीहरूको प्रेरणाको स्रोत बन्नुभएको छ। सकारात्मक सोचका धनी उहाँ जनप्रतिनिधि मात्रै नभई सफल उद्यमी समेत हुनुहुन्छ। यो धरतीमा जन्म लिएपछि मानव भएर सकारात्मक काम गरेर समाजलाई सकारात्मक दिशामा अगाडि बढाउनु पर्छ भन्ने सोचका उहाँ यति बेला आफ्नो सोच र बाल्यकालदेखिको इच्छा र चाहना पुरा गर्ने दौडमा समेत हुनुहुन्छ। श्रम गरेर मात्रै देश बन्न सक्छ, परिवर्तन आफैबाट सुरुवात गर्न सकिन्छ, आफूले काम गरे मात्रै अरूलाई भन्ने अधिकार हुन्छ भन्ने मान्यतामा विश्वास राख्ने नेउपाने आफ्नो ओडावासीका समस्या समाधानसँगै आफ्नो ओडाको विकासमा अहोरात्र खटिरहनु भएको छ। उहाँ बिहान दिउँसो ओडावासीको घर घरमा दौडने र नगरपालिकामा रोकिएका जनताका समस्या समाधानमा खटिने गर्नुहुन्छ भने फुर्सदको बेलाको समय सदुपयोग गरी करिब 20,000 लेयर्स कुखुरा समेत पाल्नु भएको छ। राजनीतिमा लागेर पैसा कमाउने होइन, सेवा गर्नको लागि राजनीति गर्नुपर्छ भन्ने भावनाका उहाँ स्वार्थी र लोभी मानिसले जनताको सेवा गर्न नसक्ने बताउनुहुन्छ। पैसा कमाउन व्यवसाय गर्नुपर्छ भन्ने सोचका उहाँ सेवासँगै आफ्नो व्यवसायमा समेत निकै खटिरहनु भएको छ। विगत 10 वर्षदेखि कुखुरा पालन व्यवसाय गर्दै आउनुभएका नेउपानेको खोरमा यति बेला 20,000 कुखुरा छन्। करिब 10 जना युवालाई उहाँले रोजगार समेत प्रदान गर्दै आउनुभएको छ भने आफूलाई कान्छो छोराले व्यवसायमा सहयोग गरिरहेको समेत बताउनुहुन्छ। कुखुरा पालन व्यवसायबाट आफूलाई मासिक 3 लाखसम्म आम्दानी हुने गरेको उहाँ बताउनुहुन्छ। जनताको कामबाट आफूलाई 1 रुपियाँ पनि लोभ नभएको र एक मानो खाना कसैसँग दुई हात थाप्नुपर्ने अवस्था नभएको निस्वार्थ भावनाले आफ्नो ओडाको विकासमा लाग्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। आफ्नो 5 वर्ष कार्यकाल साँच्चै नमुना र आफ्नो ओडालाई नमुना ओडाको रूपमा विकास गर्न आफू लागेको र स्थानीयहरूले सहयोग गरे 5 वर्षभित्रका आफ्ना ओडाका सबै भित्री सडक विस्तारदेखि पिच गर्ने काम सम्पन्न गर्ने र अधिकांश युवालाई स्वरोजगार बनाउने समेत बताउनुहुन्छ। काम गर्ने इच्छा र चाहना भए खाडी जानु नपर्ने उहाँ बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, म स्वयं आफै उदाहरण छु अनि जनप्रतिनिधि पनि आफै। म जहाँ जान्छु त्यहाँ युवा तथा ओडावासीलाई मेहनत गर्न सन्देश दिन्छु, काम गर्ने तरिका समेत सिकाउँछु। विकासका लागि गफ नभई काम गर्नुपर्छ भन्ने मान्यता राख्ने नेउपाने 4 नम्बर वडा विकासका लागि धेरै बजेट निकासा गरी काम समेत सुरु गरिसक्नु भएको छ भने नयाँ नयाँ योजना बनाएर त्यसलाई सार्थक बनाउने दौडमा समेत हुनुहुन्छ। मैले यो कुराहरू कृषि बजार भन्ने अनलाइन पत्रिकाबाट साभार गरेर तपाईँहरूसम्म प्रस्तुत गरेँ। कस्तो लाग्यो तपाईँहरूलाई? लाइक गर्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला, साथमा सब्सक्राइब गरिदिनु होला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।